एसियामा तीव्र गतिमा फैलिँदै कोरोनाको नयाँ संक्रमण, भारतमा पनि देखियो अवस्था निकै चिन्ताजनक। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हुँदै आजै आदेश आउने सम्भावना। यसपालिको मनसुनमा अत्याधिक वर्षा, सहज हुन सुझाव। चितवनमा जोगीको भेषमा चोरी गर्ने दुई भारतीय नागरिक पक्राउ। नारायणघाट मुगलिङ सडक खण्डमा दुई ट्रक ठोक्किँदा 7 जना घाइते। 10 महिनामा झन्डै 10,000 विद्युतीय गाडी आयात। आज सुनको भाव तोलामा 1700 रुपियाँले बढ्यो। हो दर्शकबिन, अब सुनौ देश तथा विदेशका पुरा समाचार। भिडियोले अन्तिमसम्म हेरेर साथ दिनुहोला। एसियामा तीव्र गतिमा कोरोना 19 का नयाँ संक्रमणहरू फैलिरहेका छन्। अप्रिल 27 देखि मे 3 सम्मको एक हप्तामा सिङ्गापुरमा 14,200 नयाँ संक्रमित भेटिएका छन्। सिङ्गापुरमा अघिल्लो हप्तामा 11,100 संक्रमित भेटिएका थिए। सिङ्गापुरको स्वास्थ्य मन्त्रालयका अनुसार हाल LF.7 र NB.1.8 JN.1 र सब भेरिएन्टहरू त्यहाँ फैलिरहेका प्रमुख भेरिएन्ट हुन्। अहिलेसम्म गरिएका जिनोम सिक्वेन्सिङमध्ये तिहाई केस र भेरिएन्टहरू छन्। JN.1 त्यही भेरिएन्ट पनि जसको प्रयोग हाल कोभिड-19 खोपको निर्माण गरिएको थियो। विशेषज्ञहरूका अनुसार यसको तीव्र फैलावट चिन्ताजनक रहेको छ। त्यस्तै थाइल्यान्ड र हङकङसँगै चीनमा पनि पछिल्लो समय केही महिनामा कोरोना संक्रमणमा वृद्धि दर देखिएको छ। भारतमा पनि केही महिनासम्म कोरोनाको संक्रमण देखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। स्वास्थ्य विशेषज्ञहरू कोरोना संक्रमणको तीव्र वृद्धिको कारण ओमिक्रोन भेरिएन्ट र सब भेरिएन्ट JN एक जिम्मेवार मानिरहेका छन्। यस अवधिमा चीनबाट 7,000 भन्दा बढी र भारतबाट 2,000 भन्दा विद्युतीय गाडी आयात भएका छन्। त्यस्तै इन्डोनेसिया, कोरिया, जर्मनी, मलेसिया र अमेरिका जस्ता देशबाट पनि विद्युतीय गाडी आयात भएको छ। आउँदो आर्थिक वर्षको बजेट सार्वजनिक हुने मिति नजिकै गर्दा विद्युतीय गाडीको आयात बढेको छ। सरकारले विद्युतीय गाडीमा कर बढाउन सक्ने आशंका व्यापारीहरूले अग्रिम रूपमा विद्युतीय गाडी भित्राउन थालेका हुन्। यसले गर्दा भन्सार कार्यालयहरूमा विद्युतीय गाडीको चाप बढेको छ। काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाहसँगै तातोपानी र रसुवागढी नाकामा समेत विद्युतीय गाडीको चाप बढेको छ। कतिपय विद्युतीय गाडी कम्पनीहरूले प्री बजेट अफरको नाममा उपभोक्तालाई विद्युतीय गाडी खरिद गर्न प्रोत्साहन गरिरहेका छन्। नारायणगढ मुगलिङ सडक खण्डमा दुई ट्रक एक आपसमा ठक्कर खाँदा 7 जना घाइते भएका छन्। भरतपुर महानगरपालिका 29 गाईघाटमा आज बिहिबार बिहान 6:50 बजेको समयमा नारायणघाटबाट मुगलिङतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 6287 नम्बरको ट्रक र मुगलिङबाट नारायणघाटतर्फ आउँदै गरेको ना 6 ख 9897 नम्बरको ट्रक एक आपसमा ठक्कर खाँदा 7 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता रविन्द्र खनालका अनुसार दुवै ट्रकको गाडीको भागमा क्षति पुगेको छ। ट्रकका चालकलाई च्यापिएको अवस्थामा उद्धार गरिएको उहाँले बताउनुभयो। दुवै चालकको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ भने अन्य यात्रुको भक्तपुर अस्पतालमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा प्रदेश 01006 ख 6287 नम्बरको ट्रक चालक भरतपुर 12 मुनाल चोक बस्ने 37 वर्षका सन्तोष सुवेदी र ना 6 ख 9897 नम्बरका ट्रक चालक रौतहट गुरुङ नगरपालिका 7 बस्ने 34 वर्षका धनराज कुमार यादव रहेका छन्। त्यस्तै 01006 ख 6287 नम्बरको ट्रकका सवार यात्रु रौतहट बौद्धि माई नगरपालिका 7 का जयन्त राय यादव, सोही ठाउँका हरिवंश यादव, आकाश यादव, रवि कुमार यादव र अनिल कुमार यादव घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव स्थानीय बजारमा पनि परेको छ। बुधबारदेखि पहेँलो धातुको मोल निरन्तर बढेको छ। आज तोलामा रु 1700 रुपैयाँले वृद्धि भएको छ भने चाँदीको पनि तोलामा 35 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 1,91,500 रुपैयाँमा कायम भएको छ भने त्यही नै परिमाणको चाँदीको पनि रु 1025 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज प्रति औंस सुन 3355 डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षकरणको रिटको सुनवाई आज हुने भएको छ। मंगलबार न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालले इजलासमा सुरु भएको बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। यसअघि बुधबार न्यायाधीश नहकुल सुवेदी सर्वाधिक इजलासमा बस्नुपर्ने भएपछि यो रिट बुधबार पेश तोकिएको थिएन। आज सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालले संयुक्त इजलासमा बन्दी प्रत्यक्षकरणको रिटको पेशी तोकिएको छ। रविको निवेदनमाथि आजै आदेश आउने सम्भावना पनि रहेको छ। चितवनमा जोगीको भेषमा चोरी गर्ने दुईजना पक्राउ परेका छन्। भक्तपुर महानगरपालिका वडा नम्बर 10 बाल मन्दिर रोड स्थित पीडितले जोगीको भेषमा आई तन्त्रमन्त्र लट्ठ पारेर नगद र सुनको मुद्रा चोरी गरेको बताएपछि जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले उनीहरूको खोजीमा खटिएको थियो। प्रहरीले उक्त हुलिया भएको मानिसहरूको खोजतलास गर्ने क्रममा रत्ननगर नगरपालिका वडा नम्बर 6 चौराहाबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत नगल देवल दक्षिण पश्चिमी दिल्ली घर भएका वर्ष 19 को नितिन नाथ र भारत नछलगढ साउथ वेस्ट दिल्ली घर भएका वर्ष 22 का मन्जित रहेका छन्। प्रहरीले उनीहरूको साथबाट चोरी भएको नगद र सुनको मुद्रा फेला पारेको छ। जल तथा मौसम विज्ञान विभागले यो वर्ष मनसुन अवधिमा सदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरेको छ। बुधबार विभागले ललितपुरमा आयोजना गरेको राष्ट्रिय मनसुन फोरम 2082मा मौसमविदहरूले यस्तो प्रक्षेपण सार्वजनिक गरेका हुन्। विभागका वरिष्ठ मौसमविद विभूति पोखरेलले यो वर्षको मनसुन अवधिमा सदरभन्दा बढी वर्षा र गर्मी हुने बताइन्। उनले देशभरका स्थानअनुसार 55 देखि 65% र 45 देखि 55%, 35 देखि 45% वर्षा हुने सम्भावना रहेको बताइन्। उनले यो वर्षको मनसुन ऋतुको अधिकतम तापक्रम पनि सदरभन्दा बढी हुने सम्भावना रहेको बताइन्। उनले तापक्रम पनि स्थानअनुसार 55 देखि 65%, 45 देखि 55% र 35 देखि 45% हुने जानकारी गराइन्। यसैअघि उनले यो वर्षको मनसुन ऋतुको न्यूनतम तापक्रमको आकलन पनि विगत वर्षजस्तै सदरभन्दा बढी हुने सम्भावना रहेको जानकारी दिइन्। विभागकी वरिष्ठ मौसमविद प्रतीक्षा मानन्धर धनले नेपालको परिप्रेक्ष्यमा 80% वर्षा मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षति न्यूनीकरण गर्ने तयारी अवस्थामा बस्नुपर्ने बताइन्। उनले 12 महिनामध्ये लगभग 40% विपद मनसुनको अवधिमा हुने बताइन्। नेपालको परिप्रेक्ष्यमा 80% वर्षाले मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षति न्यूनीकरण गर्न तयारी अवस्थामा बस्नुपर्ने बताइन्। उनले 12 महिनामध्ये लगभग 40% विपद मनसुनको अवधिमा हुने बताइन्। उनले यो अवधिमा पहिरो बाढीको जोखिम बढ्ने पनि बताएकी छिन्। पोखरेलले भनिन्, मनसुनको वर्षा र तापक्रम यो वर्ष सदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। सदरभन्दा बढी वर्षा हुने सम्भावना स्थान अनुसार 55 देखि 65%, 45 देखि 55 र 35 देखि 45% रहेको छ। त्यसैगरी यो वर्षको मनसुन ऋतुको अधिकतम तापक्रम 55 देखि 65% रहेको बताइन्। हस् त आजको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबरहरू हजुरको माझ ल्याउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस् त धन्यवाद।